दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। को मुद्दा सम्बन्धी रिट हेर्दा हेर्दैमा कञ्चनपुरमा कुकुरको टोकाइबाट 16 जना घाइते। राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओम प्रकाश अर्यालको नाम सिफारिस। जिल्ला अस्पताल सल्यानमा चिकित्सक अचेत भेटिए, हेलिकप्टरबाट सुर्खेत लगियो। नेकपाको समानुपातिक सांसदमा माधव कुमार नेपाल पक्षका दुईजना। कैलालीमा वन्यजन्तुको अङ्ग लुकाइएको घटना, प्रहरीमाथि कारवाही गर्न ढिलाइ। जेनजी आन्दोलनका घाइते समानुपातिकको सूचीमा अटाए, तर सांसदमा पुग्लान् कि नपुग्लान्। मेडिकल काउन्सिलले गर्यो डाक्टर गुप्तालाई कारवाही। बादल ओलीको पक्षमा उभिँदा लाभै लाभ। यी हुन् मन्त्री परिषद गरेका मुख्य मुख्य निर्णयहरू। मध्यपूर्वमा अल्पत्र परेका नेपालीको उद्धारका लागि दूतावासले व्यवस्था मिलाउने र यसै गरिकन विभिन्न ठाउँहरूमा सरकार रिसेट बहस, संरचना र कार्यशैलीको सवालमा शीर्ष नै ओह्रालो लागेको आरोप प्रत्यारोपमा उत्रिएका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेकपा एमाले अहिले निर्वाचन परिणामलाई लिएर कार्यकर्ता बीच र शीर्ष नेताहरू बीच आरोप प्रत्यारोप श्रृङ्खला सुरु भएको छ। 275 संसदीय प्रतिनिधि सभामा एमाले प्रत्यक्ष र समानुपातिक तर्फ गरी जम्मा 25 सिटमा जित हासिल पारेको थियो। नतिजाप्रति असन्तुष्टि जनाउँदै एमालेका नेता कार्यकर्ताहरूले पार्टी संरचना र नेतृत्वका कार्यशैलीमाथि प्रश्न उठाएका छन्। साथै संरचना रिसेटको अवधारणा पनि अघि सारेका छन्। नेतृत्व र संरचना रिसेटको आवाज उठाउनेहरू विरुद्ध संस्थापक पक्ष खनिँदै नेतृत्व बचाउमा उत्रिएको अवस्था पनि छ। पार्टी पराजयको सवालमा शीर्ष नेताहरू नै सामाजिक सञ्जाल मार्फत एक अर्काको उच्छृङ्खला कटाक्ष गरिरहेका छन् भने यस क्रममा एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराई बीच व्यक्तिगत तहमै ओर्लेर आरोप प्रत्यारोप चलिरहेको देखिन्छ। महासचिव शङ्कर पोखरेल र उपमहासचिव भट्टराई बाहेक उपाध्यक्ष सुरेन्द्र पाण्डे, पूर्व उपमहासचिव प्रदीप गेवाली तथा नेताहरू गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि नेतृत्वको कार्यशैली र चुनावी परिणामलाई लिएर घोचपेच चलिरहेको छ। यस बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। पितृशोककै बीच शनिबार गुन्डु स्थित ओली निवासमा बसेको सचिवालय बैठकले समानुपातिक सांसदको सूचीमा सम्बन्ध निर्णय कायम गरेको छ। शनिबार बैठकमा समानुपातिक सांसदको नाम बाहेक चुनावी समीक्षा भएन। उपमहासचिव लेखराज भट्टले न्युज नेपाल टिभीसँग भने अध्यक्ष शोकबाट निस्किएपछि मात्र छलफल हुनेछ। शङ्कर र योगेशको जुहारी। एमाले नेताहरूबीच आन्तरिक चुनावी समीक्षा भइरहेका बेला महासचिव शङ्कर पोखरेलले उपमहासचिव योगेश भट्टराईलाई जवाब फर्काएका छन्। आफू महासचिवले चुनावमा भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने आशयको अभिव्यक्तिको पोखरेलले खण्डन गरेका छन्। चुनावी नतिजा सार्वजनिक भएपछि उपमहासचिव भट्टराईले दिएको एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको बताएका थिए। महासचिव पोखरेलले भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने यस्तो दावी गरेको भन्दै उनी रिसाएका छन्। यो सबै यस्तो हो त्यस्तो हो भन्ने होइन, यो सबै पार्टीभित्रको संरचना हो, यसरी आरोप लाउन पाइँदैन। योगेश भट्टराई भनेको झुटो र बैमानी केटा भएको भन्दै ईश्वर पोखरेल र शङ्कर पोखरेलहरूले आलोचना गरिरहेका छन्। पाण्डे भन्छन्, सत्य बोल्दा कारवाहीको धम्की। चुनावी हार जित र कमी कमजोरी बारे एमाले नेता कार्यकर्ता बीच सामाजिक सञ्जालमा टिप्पणी र बहस भइरहँदा उपाध्यक्ष सुरेन्द्र पाण्डे सत्य बोल्दा कारवाहीको धम्की आउन थालेको बताएका छन्। पाण्डे जेनजी आन्दोलनदेखि नै पार्टी संरचना रिसेट गर्नुपर्ने जोड दिँदै आएका नेता पनि हुन्। निर्वाचन परिणामपछि पाण्डेले पुनः पार्टी गम्भीर मोडमा पुगेको भन्दै यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोकाको प्रश्न भएको बताएका छन्। यसो भन्नु भनेको आफ्ना बञ्चरो अर्थात् आफ्ना खुट्टामा आफै बञ्चरो हानेको हो, कसैले धोका दिएको होइन। तपाईँको क्षुद्र बोलीले गर्दा केपी शर्मा ओलीज्यू आज यस्तो अवस्था हुन पुगेको हो। तपाईँ ओलीले जति ठुला कुरा गर्दै हुनुहुन्छ त्यति पार्टी तलतिर झर्दैछ। पार्टीलाई ओह्रालो लगाउने नम्बर 1 भनेको केपी शर्मा ओली नै हो। तपाईँ केपी शर्मा ओलीले गर्दा आज यस्तो परिणाम आउन पुगेको हो। तपाईँले ठुला कुरा नगर्नुहोस्, तपाईँले ठुला कुरा गर्न सुहाउँदैन भन्दै विभिन्न नेताहरूले केपी शर्मा ओलीमाथि खैरो लागे झैँ लागेका छन्, तर उनी यति बेला पितृ शोकमा परेका हुन्। यी हुन् मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू।
सरकारले आइतबार बसेको मन्त्री परिषद बैठकमा मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार मन्त्री परिषद बैठक बसेको थियो। बैठकले गरेका मुख्य मुख्य एजेन्डाहरू प्रस्ताव समेत रहेका गृह मन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय भएको छ। जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने गरी निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा गृहमन्त्री ओम प्रकाश अर्याललाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। बैठकले युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरूसँग Riyadh, Abu Dhabi, Doha, Kuwait City र Manama, Muscat, Islamabad, Cairo, Tel Aviv तथा नेपाली महावाणिज्य दूतावासहरूले जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले नेपालका हिम नदी बेसिन र क्षेत्रहरूमा हिमपात, विस्फोटन जन्य बाढी तथा जलवायु परिवर्तन जन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि हरित जलवायु कोणबाट संयुक्त राष्ट्र संघ विकास कार्य मार्फत प्राप्त हुने 2,42,47,427 अमेरिकी डलर बराबरको अनुदान सहायक स्वीकार्य गर्ने निर्णय समेत गरेको छ। रिट हेर्दा हेर्दैमा सर्वोच्च अदालतले न्यायाधिवक्ता समेत रहेका सविता भण्डारी बरालले गरेको निर्णय विरुद्ध परेको मुद्दा नियमित सुनवाई गर्ने भएको छ। महान्यायाधिवक्ता बरालले रवि लामिछाने विरुद्ध दायर मुद्दा संशोधन गर्ने निर्णय गरेको हो। त्यो निर्णय विरुद्ध सर्वोच्चमा तीनवटा छुट्टा छुट्टै निवेदन दर्ता भएको थियो। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राख्ने आदेश दिएको हो। अब उक्त मुद्दा पनि नियमित सुनवाई हुनेछ। बुझाए समानुपातिक सांसदको नाम, अबको प्रक्रिया के हुन्छ त? समानुपातिक सिट पाएका 6वटै राजनीतिक दलले आफूले पाएको सिट संख्या अनुसार बन्द सूचीमा रहेका नाम छानेर निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले बिहिबार समानुपातिक तर्फको सिट बाँडफाँड गर्दै 3% थ्रेट होल्ड कटाउने राजनीतिक दलहरूलाई 3 दिनभित्र उम्मेद्वारको नाम छनौट गरी पेश गर्न पत्रचार गरेको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेट होल्ड कटाउने 6वटा दल राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक तर्फको सिट पाएका थिए। निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ रासपाले सबैभन्दा बढी 57 सिट पाएको छ भने काङ्ग्रेसले 20 सिट पाएको छ भने एमाले 16 सिट, नेकपाले 9 सिट, श्रम संस्कृति पार्टीले 4 सिट र राप्रपाले 4 सिट पाएका छन्। उनीहरूले पाएको सिट अनुसार आयोगले बिहिबार पत्रचार गरेपछि दलहरूले आइतबार नाम बुझाएका हुन्। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले 6वटै राजनीतिक दलले आइतबार नाम बुझाइसकेकाले ती नाम रुजु गर्ने काम आयोगमा लागिरहेको बताएका छन्। 6वटै दलले नाम पठाइसक्नु भएको छ। आएका नामहरूमाथि रुजु गर्ने काम सुरु भएको छ। जीसीले भने क्लस्टर मिल्ने गरी हामीले काम गरेका छौँ, बाँकी प्रक्रिया पूरा हुने क्रममा छ। समानुपातिक सांसदले टुङ्गो लगाइसकेर आयोगले राष्ट्रिय सभातर्फ अर्थात् राष्ट्रपतितर्फ निर्वाचन प्रतिवेदन बुझाउने तयारी गरेको छ। दलहरूले पठाएका नाम क्लस्टर अनुसार सबै मिलेको भए ठिकै छ भनेर पुनर्विचार गर्नुपर्ने नभए सिधै राष्ट्रपति समक्ष बुझाइने धारणा व्यक्त गरिएको छ। भान्सा ग्यासको कृत्रिम अभावले चुलो बाल्नै सकस। मार्च 15 अर्थात् उपभोक्ता अधिकारी दिवस सुरक्षित उत्पादन, विवेकशीलता, उपभोक्ता र जिम्मेवारी प्रशासन भन्ने नारासहित विश्व उपभोक्ता अधिकार दिवस विश्वभर मनाइँदै गर्दा नेपालका उपभोक्तालाई ग्यासको कृत्रिम अभावले चुलो बाल्नै सकस परेको छ। अर्कातिर खाने तेल र चामलको अस्वाभाविक मूल्य वृद्धिले पनि मार परिरहेको छ। पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा देखिएका समस्या यहाँ देखा परेको छ। यहाँ देखा परेको व्यापारीहरूले मूल्य बढाउने र कृत्रिम अभाव सिर्जना गर्ने गरेका छन्। बजारमा बढ्दो कालो बजारी नियन्त्रण गर्नु निकायले सबैलाई कारवाही गर्ने भने तापनि अहिलेसम्म भने कारवाही गर्न सकिरहेको छैन।
द्वन्द्वको बहानामा आकाशियो खाने तेलको भाउ। पछिल्लो एक महिना यता खाने तेलको मूल्य प्रति लिटर 20 रुपियाँदेखि 50 रुपियाँसम्म महँगिएको छ। माघ अन्तिमतिर प्रति लिटर 250 देखि 275 रुपियाँ पर्ने खाने तेलको मूल्य फागुन अन्तिमसम्म अस्वाभाविक बढेर 290 रुपियाँसम्म भन्दा माथि पुगिसकेको छ। नेपालमा चामल तेल दाल उद्योग संघका कार्य समिति सदस्य भोगेर अग्रवालले पश्चिम एसियामा जारी द्वन्द्व, अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि र ढुवानी मार्गमा आएको अवरोधलाई मूल्य वृद्धिको मुख्य कारणका रूपमा औल्याइएको छ। अर्जेन्टिना र इन्डोनेसिया जस्ता मुलुकहरूबाट कच्चा तेल बोकेर आउने ठूला जहाजहरू बाटोमै रोकिएको र ढुवानी खर्च ह्वात्तै बढेको उनको भनाइ छ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा पाम, सोयाबिन र मुख्य गरी सूर्यमुखी तेलको मूल्य प्रति लिटर प्रति टन 900 देखि 1000 सम्म परेको हाराहारीमा परेको देख्न सकिन्छ। त्यसैले पनि महँगो भइरहेको छ। तर तरकारी स्वाभाविक रूपमा खाद्यान्न व्यवस्था र व्यापार कम्पनी लिमिटेडले भने हाल बजार मूल्यभन्दा सस्तो तेल बिक्री गरिरहेका छन्। यति बेला भटमासको तेल पनि त्यस्तै लिइरहेको छ। ग्यास पाउन सकिरहेको छैन। ग्यासमा निकै तोडमोडका साथ बढेको छ। यहाँ ग्यास पाउन पनि हम्मे हम्मे परेको छ। यति बेला निकै जबरजस्त रूपमा बढिरहेको छ, सबै बढिरहेको छ। नेपालमा खाद्य पदार्थदेखि तेल इन्धनसम्मले ठुलो निकै भाउ पाएको छ भने महँगी उस्तै बढेको छ, पाउन पनि हम्मे हम्मे परेको छ। गरिब र निमुखा जनता बाँच्नै गाह्रो भइसकेको छ, चुलो बाल्न नसक्ने अवस्था पुगेको छ। यसमा सरकारले ध्यान दियोस् भन्ने कुरामा हामीले पनि सरकारलाई अनुरोध गरिरहेका छौँ। किशोरी शाहको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, मातृकाको सांसद पद कायमै। सर्वोच्च अदालतले धनुषा क्षेत्र नम्बर 1 मा रासपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयमाथि तत्कालका लागि केही गर्न नपर्ने आदेश दिएको छ। निर्वाचन आयोगले निर्णय खारेज गरी आफ्नो उम्मेदवारी कायम राख्नु पर्ने भनी किशोरी शाह अन्तरिम आदेश समेत माग गरी सर्वोच्च अदालत गएका थिए। तर सर्वोच्चले उनको हकमा अन्तरिम आदेश जारी गर्न नपर्ने भनेको छ। न्यायाधीशद्वय विनोद शर्मा र मेघराज पोखरेलको इजलासको यो आदेशसँगै हाललाई निर्वाचन आयोगको निर्णय यथावत रहनेछ। यसो हुँदा मातृका यादव निर्वाचित हुने भनी निर्वाचन अधिकृतको कार्यालयले गरेको निर्णय सदर हुनेछ। सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याल सिफारिस भएका छन्। सरकारले राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्य नियुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एक सदस्यको संख्या रिक्त छ। उक्त ठाउँमा अर्याललाई नियुक्ति गर्न सिफारिस गरिएको हो। चीन र भारतका आफ्नै स्वार्थ छन्, तर चुनाव हराउनेमा दुवै स्वार्थ मिलेको देखिन्छ। सरकारले भर्खर चुनाव सम्पन्न गरेको छ र जनताको स्पष्ट म्यान्डेट आएको छ, जुन मुलुकका लागि ठूलो अवसर पनि हो। सँगसँगै मध्यपूर्वी देशमा जारी युद्ध।